मान्य बासना थापालाई 1 मिनेटको समय उपलब्ध गराउँछु। त्यसमा के हो आफ्नो विषय त्यो राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट म केही महत्त्वपूर्ण विषयमा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्, संसदीय परम्परालाई कमजोर नबनाइयोस् र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नहोस्। लोकतन्त्रमा पदभन्दा ठुलो कुरा पदभन्दा मर्यादा हो भनेर मर्यादाभन्दा ठुलो कुरा जनविश्वास हो भन्ने कुरामा ध्यान जाओस्। प्रतिपक्ष दलको तर्फबाट सम्मान्य सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ज्यूको जवाफको माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, वर्गीकरण नगरी वर्षौंसम्म बसोबास गरेका सुकुम्बासीहरूको घर टहराहरू डोजर आतङ्क मचाई भत्काइएका छन्। घर भत्काउँदा गरिब निमुखा जनताको मन पनि भत्केको छ। के झन्डै दुई तिहाईको सरकारले उत्पीडित भूमिहीनको उठीबास मात्र लगाउने हो कि उचित व्यवस्थापन गर्ने हो? म सरकार समक्ष प्रश्न गर्न चाहन्छु। लोकतन्त्र भनेको by the people, for the people, of the people हो, तर यहाँ त के रुल अफ will भइरहेको छ र रुल अफ ल भइरहेको हो? शक्ति पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिएर सरकारले न्यायालयलाई आफ्नो मुठीमा राखी न्याय कब्जा गर्न खोजेको हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, ओखलढुङ्गा जिल्लाको विभिन्न गाउँ बस्तीमा विद्युतका नाङ्गो तारहरूको कारण आम नागरिकहरूमा ठुलो त्रास उत्पन्न भएको छ। 2082 मङ्सिर 8 गते खिजीदेम्बा गाउँपालिका 2 का अमरबहादुर तामाङको रुखमा घाँस काट्ने क्रममा नाङ्गो तारबाट करेन्ट लागेर दुखद निधन भयो। त्यसैगरी 83 चैत्र 30 गते चिसोङगढी गाउँपालिका दियालीकी रत्नमाया श्रेष्ठको प्रसारण लाइनको नाङ्गो तारबाट करेन्ट लागेर गम्भीर घाइते हुनुको साथै उनको हात काटिएको छ। यही वैशाख 6 गते सिद्धिचरण नौपालिका वितलबका भूपराज राईको घर निर्माणकै क्रममा प्रसारण लाइनको नाङ्गो तारमा परी घाइते हुनुभएको छ। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। यस्ता जोखिमपूर्ण अवस्था जिल्लाभर फैलिएको छ। तर दुःखको कुरा, यति गम्भीर दुर्घटना हुँदा समेत मृतक परिवारले हालसम्म उचित क्षतिपूर्ति पाउन सकेको छैन भने घाइतेहरूको उपचार समेत प्राप्त हुन सकेको छैन। त्यसैले म सम्माननीय सभामुख मार्फत नेपाल सरकार
मान्य सदस्य बुद्ध रत्न महर्जन।
आज मलाई यस गरिमामय सदनमा पुर्याई बोल्ने मौका प्रदान गरिदिनु हुने ललितपुर क्षेत्र नम्बर 1 का सम्पूर्ण भगवान रूपी मतदातालाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छु। हेल्डारदेखि चापागाउँसम्मको 62.2 किलोमिटर सडक स्तर उन्नतिको लागि यसै सदन मार्फत विशेष ध्यान आकर्षण गराउन चाहन्छु। चुनावी प्रचार प्रसारक्रममा देखेका ती कलिला भाइ बहिनीको आँखामा छाएको अन्यल, युवा जमातमा छाएको परिवर्तनको हुटुटी र सम्पूर्ण जनमानसमा देखेका उत्साह तथा नयाँ पार्टीप्रतिको आशालाई शिरोधार्य गर्ने प्रतिबद्धता समेत यसै सदन मार्फत गराउन चाहन्छु। अबको दिनमा पनि हामीले परिवर्तनको लागि आफ्नो जीवन आहुति गर्नुभएका शहीदहरूको बलिदानको कदर गर्न सक्दैनौँ, हामीले जनमतको कदर र जनताको परिवर्तनको सपना पुरा गर्न सक्दैनौँ भने हामी देशको विकासको खोक्रो नारा बोकेर आगामी दिनसम्म जनतासम्म जानु लज्जास्पद हुनेछ। त्यसैले प्रत्येक नेपाली नागरिकका जनादेशलाई शिरोधारी गरेर हातोमालो गर्दै अगाडि निर्माणमा बढाउन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, फागुन 21 को ऐतिहासिक प्रतिनिधि सभा निर्वाचनमा पर्सा 1बाट निर्वाचित भई आज पहिलो पटक यस गरिमामय सदनमा बोलिरहँदा सर्वप्रथम त म पर्सा 1का मेरा आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई सम्झँदै उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज म वीरगञ्जबाट निर्वाचित भएर यहाँ बोलिरहँदा वीरगञ्ज भने इतिहासकै एउटा कठिन परिस्थितिबाट गुज्रिरहेको छ। करिब एक महिना अगाडि 140 वर्ष भन्दा अघि वीर शमशेरले बसाएको आधुनिक वीरगञ्जको मुख्य बजार बसेको गण्डकदेखि रक्सोलसम्मको सडक दुवैतिरको बजार र घरहरूमा डोजर चलेका छन्। देशलाई कुल राजस्वको 60% भन्दा बढी राजस्व दिने वीरगञ्ज बजार अहिले पूर्ण रूपमा अस्त व्यस्त र बन्द छ। सडक दुवैतिर बजार होइन, भत्किएका भवनहरूको अवशेष छन्। एकातिर सोही राजमार्ग अन्तर्गत पर्ने हेटौँडामा 25-25 गज भनिएको छ भने वीरगञ्जमा 25 मिटर भनिएको छ। अर्कोतिर 2000।
मान्य सदस्य भरत कुमार सुवार।
मान्य सभामुख महोदय, सर्वप्रथम म मेरा आसामका मतदाता दाजुभाइहरूलाई मलाई यो ठाउँमा पुर्याएकोमा हार्दिक नमन गर्न चाहन्छु। मान्य सभामुख महोदय, हामी झुक्यौँ भने कमजोरी होइन, संस्कारले हो, तर बारम्बार झुक्दा पनि हाम्रो उचाइ नदेख्नेहरूलाई आज यो सदनबाट स्पष्ट सन्देश दिन चाहन्छु। म यहाँ उभिएर स्वर केवल मेरो होइन, यो असमको माटोको आवाज हो, यो भूगोलको पीडा हो जुन अझै पनि राज्यको प्राथमिकतामा पर्न सकेको छैन। असम जहाँ प्रकृतिले कुनै कन्जुसाइ गरेको छैन, तर विकासमा सधैँ कन्जुसाइ गरियो। मान्यज्यूहरू, सेती लोकमार्ग असमको जीवन रेखा हो, तर अझै अधुरो गतिमा छ। यो सडक होइन, यो जनताको भविष्यसँग जोडिएको सपना हो। यसलाई अब ढिलाइ नगरी तीव्र गतिमा सम्पन्न गर्नुपर्छ। बैलपाटा अस्पताल जुन अहिले प्रादेशिक अस्पतालमा छ, त्यसलाई 100 शय्याको आधुनिक अस्पताल बनाइनुपर्छ। असममा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई फार्मेसी, नर्सिङ, एचए अध्ययन जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। मान्य बुढीगङ्गा जलविद्युत आयोजना 12-13 वर्षदेखि अल्लपत्र छ। यो जनतामाथि अन्याय, घोर अन्याय, यसलाई।
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई निर्वाचित गरी यस गरिमामय सदनमा पठाउनुहुने सिन्धुपाल्चोक 1 का मतदाताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो निर्वाचन क्षेत्रमा सम्बोधन हुनुपर्ने निम्न विषयमा सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। अरनिको राजमार्ग र तातोपानी भन्सारले यो राष्ट्रलाई ठुलो योगदान दिएर गौरव बढाएको थियो। आज यो राजमार्ग नाका 10 वर्षको भूकम्पको भग्नावशेषमा रहनु दुःखद हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम त आइसक्यो। बजेटमा राष्ट्रिय गौरवको आयोजनामा राखी बजेट विनियोजन गरी पुनर्निर्माण गर्न माग गर्दछु। सिन्धुपाल्चोक लगायतका देशका विभिन्न भागमा गुठी समस्या समाधान गरी जमिन कमाउने किसानलाई जमिनको स्वामित्व दिन माग गर्दछु। बाँदर, बँदेल र नीलगाई जस्ता वन्यजन्तुहरूबाट किसानहरू र कृषि क्षेत्र नै विस्थापित भएकोले यिनको व्यवस्थापन कार्य गरी कृषकहरूको पेसागत सुरक्षा र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन नमुनाको रूपमा सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँको पालिका वडा नम्बर 4 मा बाँदर र बँदेल पार्क निर्माण गर्न।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा। मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, हाम्रो पार्टी नेकपा एमालेलाई विश्वास गरेर सूर्य चिन्हमा मतदान गर्नुहुने पाँचथर जिल्लाका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र देशैभरिका सम्पूर्ण मतदाताज्यूहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज यो गरिमामय सदनमा म पहिलो पटक बोल्दैछु, त्यसैले पनि म फेरि एकपटक हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, पूर्वी नेपाल ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा जिल्लाका जनताका लागि अत्यन्तै महत्त्वपूर्ण तमोर करिडोर सडक खण्ड अन्तर्गत 16वटा पुलको ठेक्का 2077 सालमै लगाइएको थियो, तर सडकको झन्डै 80% भाग कालोपत्र भइसक्दा पनि आजसम्म ती पुलहरू पूर्ण रूपमा निर्माण हुन सकेका छैनन्। वर्षायाम सुरु हुन लाग्यो, निर्माण कार्यमा ढिलाइ हुँदा जनताले शास्ति भोग्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले वर्षायाम सुरु हुनु अघि नै सबै पुलहरूको निर्माण कार्य गुणस्तरीय, दिगो र चाँडै सम्पन्न गर्न सरकार गम्भीर बन्न आवश्यक छ। निर्माण सम्पन्न हुन नसक्ने स्थानहरूमा कम्तीमा यो वर्षायामका लागि वैकल्पिक व्यवस्था होस्। जनताको सुरक्षा र सहज आवत जावत।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।